ल ओ
ल है साथीहरू, प्रकाश तामाङको पसलमा आशिका तामाङ गएको छ।
दाइ के छ खबर? ए मान्छे त ल न ल है,
दिदी कहाँबाट आइपुग्नु भयो?
ल कहाँबाट आइपुग्यो त नि? अनि मलाई चिन्नुहुन्छ?
चिन्छु नि।
नाम भन्नु त मेरो।
तपाईँको नाम भन्नै पर्ने आशिका तामाङ।
हजुर भन्नै पर्छ। पहिलो सर्वप्रथम तपाईँलाई बधाई छ। ए
दिदी नमस्कार है।
नमस्कार। ए ठिक। ए अनि कति भयो जुत्ता पसल राख्नु भयो?
हजुर,
यो पसल राख्नु भयो कति भयो?
आज अहिले भर्खर, आज भर्खर
ए ए ए ए
भर्खर अहिले सामान छैन, जुत्ता र त्यो
ए यता ए ब्यागहरू पनि राख्नु भएको छ? ए ल, यो चाहिँ हाम्रो प्रकाश दाईको, प्रकाश तामाङ दाईको चाहिँ जुत्ता पसल एन्ड जुत्ता एन्ड ब्याग्स होइन?
एक मात्रै आज भर्खर मात्रै खोलेको, आज भर्खर।
जुत्ता र ब्याग पसल चाहिँ हजुर आज भर्खरै हो, आज म पहिलो कस्टमर हो। ए ल, कसरी त यो ब्याग लानु पऱ्यो नि त एउटा किनेर। ओहो, ब्याग भन्दा पनि जुत्ता चाहिएको थियो भाइलाई, उ त्यो भाइलाई जुत्ता चाहिएको थियो मेरो भाइलाई, एउटा जुत्ता लैजाउँला।
दिदी आज बोनी गरिदिनु पर्यो दाइले।
ए अँ बोनी गर्नु पर्यो। ए ठिक छ।
उहाँले एउटै बेच्नु भएको छैन अरे दिदी।
ए हो, ल हो, एउटा बेच्नु भएको छैन,
छैन, अहिले भर्खरै हो।
भर्खरै हो। ए ल ल ल, कान्छा हेर त, कुन चाहिँ लिने त, हेर त, ल है त, ल हेर त, हेर हेर, ल हेर, ट्राई गर त।
दिदी हजुरले 3 मिनट जति बोलिदिनु ल, म पनि केही नेपालमै केही व्यवसाय गर्छु भनेर भन्नुभयो।
हजुर ल ल ल ल ल ल, ठिक हुन्छ त है जुत्ता।
दुईजना एउटै फ्रेममा बस्नु।
ल ल दाइ, यो जुत्ता कसरी हो यो?
2200 2200।
1900 2200? ए भन्नुभयो दाइ?
हजुर
आशिका दिदीले गरिदिनु भयो नि त तपाईँको बोनी आज।
ए ल हजुर, अँ मैले ल आज पहिलो पहिलो बोनी है।
हजुर, आशिका दिदीले बोनी गरिदिनु
ल 2200 रुपियाँ भन्नुभएको थियो, मैले 2200 रुपियाँ कि 500 थपिदिउँ?
पर्दैन।
अब त पर्दैन, कमाएर खाने एउटा जागरिक युवा भइसक्नु भयो तपाईँ त, आत्मनिर्भर युवा बनिसक्नु भएको छ नि त। त्यही भएर चाहिँ अब दाइलाई फेरि पनि शुभकामना छ तपाईँको यो नयाँ चाहिँ यो सोरुम होइन, जुत्ताको सोरुम प्लस ब्याग।